कुरालाई राजनीतिक रङ भर्ने र आधारभूत जनता चाहिँ खुसी छन्। बालुवाटारको कुरा गर्नु, बालुवाटारको जग्गाको काण्डदेखि लिएर अरू सार्वजनिक जग्गा निजी बनाउने कुरा त आज यो सरकारले गरेको भन्नाले यो सरकारले त बरु एउटा नियमभित्र ल्यायो। त्योभन्दा पहिला के बन्द गरेको थियो? तरकारी ल्याउन बन्द थियो, फलफुल ल्याउन बन्द थियो।
छिटो खाए पनि
पहिले त अहिले के अहिले एक डेढ वर्ष नेकपाको सरकार हुँदा मात्रै इन्डियाबाट गएर फलफुल आएको त होइन होला नि त। हिजो तपाईँले भन्नु होइन, तपाईँले यो सरकारले सरकार परीक्षण गर्ने कुरामा चाहिँ एकदम प्रतिबद्ध छ।
आमतापको कुरा होइन, जनताको जनजीवनको।
म उठिसु म बसिसु। अब हाम्रो आवश्यकता भनेको संविधानलाई कार्यान्वयन गर्ने कुरा हो। फेरि हामी फेरि युद्धै गर्नुपर्ने, बम बारुदै पड्काउनु पर्ने, ज्यानै लिनुपर्ने खालको स्थितिमा चाहिँ अवस्था पनि छैन, त्यो स्थितिमा पुग्न पनि हुँदैन। र सरकारले यो कुरालाई कमजोर र सानो सामान्य नठानिकन सबैमिश्रितताका रूपमा चाहिँ यसलाई वार्ता र सहमतिको तरिकाबाट अब युद्ध होइन, अब रगत होइन, अब अशान्ति होइन, शान्तिबाटै सबै कुराको समाधान। आज दलित भयो, दलित भएको कारणले गर्दा छुवाछुत भयो। हाम्रो समाज त विविध किसिमले बनेको समाज छ नि त।
आदरणीय दर्शकवृन्द, आज हामी पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि कुराकानी गर्नका निम्ति नेकपाकी सांसद विमला विकसँग साक्षात्कार गराउन गइरहेको छु। विमलाजी, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद छ, ठीक छ।
आराम हुनुहुन्छ? अहिले कस्तो चल्दैछ सदन? आज पनि सदनबाटै आउनुभयो क्यार?
आज संसदबाटै म यता आएको हो। संसद चलिरहेको छ, तर अलिअलि अवरोधहरू अनि पक्ष विपक्ष यस्तै यस्तै हुँदै चल्दैछ,
स्वाभाविक नियम र प्रक्रियामा चलिरहेछ, त्यसरी बुझ्नु पर्यो।
चलिरहेछ। हजुर
विशेष गरी जुन दलित समुदायको प्रतिनिधित्व गरेर, उत्पीडित जाति समुदायको प्रतिनिधित्व गरेर तपाईँहरू अहिले संसदमा हुनुहुन्छ, अरूभन्दा फरक भूमिका के गरिराख्नु भएको छ तपाईँ?
हजुर हजुर। अब तपाईँले उत्पीडित र दलित जाति सन्दर्भको कुरा जोड्नु भएको छ। अब अहिले चाहिँ खासरी अरू विकास निर्माणको कुरा, देशको समसामयिक स्थितिको कुरा, मुलुकको समृद्धिको कुरा, सुखी नेपालीको कुरामा त हामी बोल्छौँ नै, लाग्छौँ नै। त्योदेखि बाहेक पनि म एउटा दलित समुदायको पनि प्रतिनिधि भएको हिसाबले खासरी मैले सङ्घीय संसदमा दलित समुदायको हक अधिकारलाई सुरक्षित गर्ने हिसाबले यसलाई लागू गर्ने गरी सम्पूर्ण दलित समुदायले लोकतन्त्र गणतन्त्रको अनुभूति गर्ने गरी सरकारले बनाउने नीतिहरू, सरकारले बनाउने कार्यक्रमहरू, सरकारले बनाउने बजेटहरू, सरकारले बनाउने विभिन्न संरचनाहरूमा ती समुदायहरूको अधिकारलाई सुरक्षा गर्ने हिसाबले चाहिँ आफ्नो तर्फबाट पहल कदमी गरेर आएको छु मैले।
वास्तवमा पार्टीले सांसद बनायो, टिकट दियो, जनताले निर्वाचित गरे, प्रतिनिधित्वका हिसाबले जाति, समुदाय, वर्ग, क्षेत्र सबैतिरबाट समेट्ने प्रयत्नहरू भए, त्यो आफ्नो ठाउँमा छ।
छ।
तर निर्वाचित भइसकेपछि समग्र जनताको प्रतिनिधि हुनुपर्ने दायित्व निर्वाचित सांसदहरूको रहन्छ। तर त्यहाँभित्र पनि पूर्वाग्रहहरू बढी टकराउँछन् र सांसदहरू पनि विभक्त भएर जनताका कुराभन्दा पार्टीका विषयमा ताली बजाउनेदेखि बाहेक ठोस भूमिका भएन भन्ने आज जनताको गुनासो छ। के भन्नुहुन्छ?
अब तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। खासरी अब हामी जननिर्वाचित सांसद भइसकेपछि मूलभूत रूपमा सार्वभौम नेपाली जनताको प्रतिनिधि हो, प्रमुख कुरा। र दोस्रो कुरा चाहिँ हामी एउटा निश्चित वर्ग, एउटा जाति समुदायको उत्पीडनका विरुद्धमा पनि लड्दै आइरहेको हुँदा उत्पीडनमा परेका समुदायहरूको पनि हामीप्रति अपेक्षा छ र हामीप्रति फरक खालको दायित्व पनि छ। र यो दुइटै भूमिका र दायित्वलाई संयोजन गरेर अगाडि बढ्ने प्रयत्न चाहिँ मैले गरेर आएको छु। कहिलेकाहीँ कुनै त्यस्ता मुद्दाहरू, कुनै त्यस्ता विषयवस्तुहरू कहिलेकाहीँ आउँछन्, ती मुद्दाहरूमा आफ्नै पार्टीभित्र पनि हाम्रा बिचमा मत विभाजन हुने कुराहरू देखिन्छ। अब उदाहरणको लागि भनौँ, रिसेन्टली जस्तो लोकसेवा आयोगले खोलेको विज्ञापन, अहिले भर्खरकै कुरा भनौँ, लोकसेवा आयोगको विज्ञापनमा हाम्रै पार्टीभित्र पनि एक थरीका साथीहरू अब कहाँ जात छ र, कहाँ आरक्षण चाहिन्छ र, फेरि अब त सबै सबै समान भइसक्यो भन्नेहरू पनि हुनुहुन्छ भने अब जो हामी जस्तो उत्पीडित वर्गबाट आएका र उत्पीडनको आफैले अनुभूति गरेर आएकाहरूले अझै गएको छैन, अझै स्पेसिफिक ठाउँहरूमा चाहिँ छुट्टै खालको रिजर्भेसन चाहिन्छ भन्ने पक्षमा हामी अहिले पनि उभिरहेका छौँ। र यस्ता बेला कहिलेकाहीँ चाहिँ तपाईँले भने जस्तो पार्टीले फेरि एकदमै यसका पक्ष र विपक्षमा बोल्नु भन्ने खालको जारी त गरेको मैले थाहा पाएको छैन, तर हाम्रो बिचमा पनि मतहरू बाजिएका यस्ता कुराहरू छन्। र यद्यपि अरू धेरै यस्ता कुराहरू हुन्छ, नागरिकतामा यस्ता कुराहरू आउँछन् कहिलेकाहीँ। अस्ति भर्खरै सङ्घीय निजामतीका कानुनको आरक्षणको कुराहरू गर्दा पनि यी विषयमा कुराहरू आएका थिए। तर हामीले देश र जनतालाई घाटा नहुने गरी र उत्पीडन र उपेक्षामा परिएका मान्छेहरूको विशेष अधिकारलाई सुरक्षित हुने गरी आफ्नो भूमिकालाई मुखरित गरेका छौँ र गरिरहनेछौँ।
विमलाजी, त्यो एउटा बाटो भयो, तर आम रूपमा जनताका सरोकारका विषयहरूको प्रश्न उठ्दाखेरि जहाँ संसदमा संसदहरूले यो भूमिका चाहिँ खेल्नुपर्छ भन्ने जनताले अपेक्षा राख्छन्, त्यो त पुरा भएन नि। जस्तो नागरिकताको विषयमा पार्टीले जे ल्यायो त्यसैमा ताली ठोक्ने होइन, गुठी विधेयकका पक्षमा आम जनता उठ्नुपर्ने।
नागरिकताको
यदि संसदले, तपाईँहरू जस्ता सांसदले सही किसिमको भूमिका त्यहाँभित्र खेलिदिएको भए तल जनसङ्घर्षको पाटोमा जनताले उठ्नुपर्ने अवस्था त रहने थिएन भन्ने पनि आलोचना छ नि त। के भन्नुहुन्छ यसमा?
होइन, नागरिकताको विषय अहिले पनि संसदको राज्य व्यवस्था समितिमा छलफलमै छ।
त्यहाँ हामीले यथेष्ट कुराहरू उठाइरहेका छौँ। नतिजा नआउँदा संसदले बोलेनन् कि भन्ने छ। खास गरी त्यहाँ हामीले चाहिँ विभिन्न जात जातिका समुदायका मान्छेहरूलाई नागरिकता लिनलाई कुनै पनि खालको विभेद हुनुहुन्न भन्ने कुरा उठाइरहेका छौँ। अर्को चाहिँ अब आमालाई, महिलाहरूलाई पनि नागरिकता र अंश र वंशमा समान स्वामित्वको कुरा यसले प्रदान गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ, धेरै छलफलहरू गरिरहेका छौँ। र जहाँसम्म गुठीको कुरा गर्नुहुन्छ, गुठी चाहिँ वास्तवमा गुठीभित्रको के हो भन्ने कुरो चाहिँ वास्तवमा चर्चै भएन, गुठीको कन्टेन्टमा कुरै भएन। एक थरीका मान्छेहरूले गुठीले त धर्म कर्म सबै संस्कृतिलाई चाहिँ लाने भयो, खोज्ने भयो, हराउने भयो भन्ने खालको चाहिँ मचायो र अरू मान्छेहरूले चाहिँ के छ गुठीमा भन्ने कुरो नबुझेर बाहिर आउने खालको कुरो भयो। यो अलिअलि अरू सरकारसँग जोडिएको, अरू धेरै राजनीतिक कुरासँग जोडियो गुठी, गुठीको अन्तर्वस्तुको विषयमा चर्चै भएन। त्यसै गरी त हामी यथेष्ट कुराहरू गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, नगरेको होइन। तर चाहिँ अब अहिले हामी कहाँ चाहिँ विभिन्न खालको चाहिँ हरेक कुरालाई राजनीतिक रङ भर्ने र राम्रा कुरालाई पनि नराम्रै तरिकाले चाहिँ जबरजस्त व्याख्या गर्ने खालको चाहिँ यो पछिल्लो ट्रेन्ड बढेको छ। यसले पनि आम नागरिकहरूलाई चाहिँ भ्रम सिर्जना गरिरहेको जस्तो मैले महसुस गरेको छु।
कसरी भ्रम हुन्छ? नागरिकताको विवाद उठेकै हो।
अनि
गृहमन्त्रीले गए असंवैधानिक तरिकाले नागरिकता वितरण गर्न परिपत्र जारी गर्नुभएकै हो, त्यसको विरोध भयो, अहिले थाती भयो। गुठी विधेयकमा जुन जुन विधेयकहरू सरकारले ल्याउँछ त्यो विधेयकहरू विवादमा पर्नुमा त तपाईँहरू पनि त त्यसका हिस्सेदार त हो नि।
होइन, तपाईँले भनेकै कुरामा के कुरा असहमति भयो भने चाहिँ जस्तो नागरिकतामा हामी कहाँ चाहिँ विभिन्न टोलीमा नागरिक अङ्गीकृत जो जन्मको वासस्थानको हिसाबले नागरिकता पाएका मान्छे थिए, अङ्गीकृत नागरिकताहरू थिए, तिनका सन्तानहरूले नागरिकता नपाएको अवस्था लामो भएको छ हामी कहाँ। जस्तो दाइले नागरिकता पायो, भाइले पाएन, होइन, अथवा भाइले पायो दाइले पाएन, त्यति बेला घरमा नहुँदा अरू विभिन्न कारणले गर्दा। अनि ती मान्छेहरू आज पढेका लेखेका छन्, अब विदेश जाउँ कमाउन कम्तीमा अब पासपोर्ट छैन, कहीँ अलिअलि दुःख गरेको सम्पत्तिले कहीँ जग्गा घर गृहस्थी जोडौँ छैन। अङ्गीकृत नागरिकता हामी कहाँ चर्को समस्या भयो। र अनि नागरिकता सम्बन्धीको चाहिँ कानुन चाहिँ नआउँदासम्मका लागि विगतमा अङ्गीकृत नागरिकता लिएका उनका आफन्त र परिवारहरूले अङ्गीकृत दिने भनेर केही निकासको बाटो चाहिँ खोलेको, अहिले त छुट्टै मान्छेलाई नागरिकता दिने भन्ने होइन, तर पनि त्यो चाहिँ फेरि अदालतले गएर अहिलेलाई नगर्नु भनेर रोकेपछि त्यो रोकिएको छ, त्यो रोकिएको छ, रोकिएको छ।
त्यो विषय अर्को पाटो हो, त्यो छलफल गरौँला, यसका धेरै पाटोहरू छन् होइन, यो आगामी दिनमा गरौँला कुराकानी।
अनि
अहिले पछिल्लो समय जनतामा जुन खालको असन्तुष्टि बढेको छ नि, यो असन्तुष्टिलाई सरकारले कति हेरेको छ भन्ने कुरातिर नगरौँ। संसदहरू, तपाईँहरू जस्ता सांसदहरूले जनतामा बढेको असन्तुष्टि र सडकमा देखिएका आन्दोलनहरू र जनताका आवाजहरूलाई कति कुन ढङ्गले निहाल्नु भएको छ?
होइन, जनतामा असन्तुष्टि काहीँ काहीँ बढेको होला, बढाइएको छ र जनतामा सन्तुष्टि बढेको कुरा पनि छ। यसमा प्रमुख कुरा मैले दुईटा जस्तो लाग्छ। एउटा अहिले बहुमतको स्थायी खालको सरकार छ, धेरै जनता र सरकारवाला पक्षहरूको सरकारप्रतिको अपेक्षा बढी छ, त्यही स्पिड सरकारले बोक्न नसकेको हो कि भन्ने पनि एउटा खालको छ। र अर्को कुरा चाहिँ फेरि सरकारले केही नगर्दा गरेन भनेर यति गर्न खोज्यो भने चाहिँ सरकार बाहेकको फरक खालको मोर्चाबन्दी गर्ने र अनि त्यसपछि पोजिटिभ कुरालाई नेगेटिभ तर्फबाट चाहिँ अलिकति बढी हल्ला खल्ला मचाउने खालको चाहिँ पछिल्लो दिनको चाहिँ यो किसिमको यसलाई यो विकृति नै भन्छु, यो पनि बढेको छ। त्यसैले आधारभूत जनता चाहिँ खुसी छन्। हेर्नुहोस्, आधारभूत जनता खुसी मैले कहीँ देखेको छैन।
बिमला हेर्नुहोस् है, तपाईँले त्यो भन्दै गर्दा त्यो त तपाईँले दाबी गर्नुहुन्छ, पार्टी र विचार र आफ्नो उसको रक्षा गर्नु तपाईँको पनि दायित्व होला, कतिपय बाध्यता होला, त्यो आफ्नो हुन्छ।
अनि होइन, यो वास्तविकता हो।
तर कुरा के हो भने विभिन्न विषय उठे, जस्तो बालुवाटारको विषय उठ्यो, व्हाइट बडीको विषय उठ्यो, गुठीका कुरा उठे, दरबारका पूर्व राजा वीरेन्द्रका सम्पत्ति 172-73 रोपनी व्यक्तिका नाममा गरिएको भन्ने कुरा उठे, भ्रष्टाचारका आम कुराहरू उठ्दा जनताले देख्ने गरी त्यहाँ काहीँ पनि सरकारले कारवाही गर्न सकेन।
तपाईँले
संसदहरू तपाईँहरू ताली पड्काएर सरकारले जे भन्यो त्यसैमा ठिक छ भनेर बस्नु भएको छ।
होइन, तपाईँले भनेको कुरा एकदम महत्त्वपूर्ण कुरा छ कि आधारभूत जनताको कुरा गर्नु भने वृद्धहरू खुसी हुनुहुन्छ, आधारभूत जनताको कुरा गर्नु भने विद्यार्थीहरूको पढ्ने कुरामा सहज स्थिति बनेको छ, आधारभूत जनताको कुरा गर्नुहुन्छ भने कृषिमा आज मान्छेहरूले सरकारले जग्गा लिज र मल बिउ दिएर खेती गर्ने बाटो पनि यो सरकारले बनाइरहेछ, कृषिलाई औद्योगिकरण र औजारीकरण यो सरकारले बनाउँदा चाहिँ आज पनि मान्छेहरू खुसी छन्। तर जुन तपाईँले पछि जोड्नुभयो बालुवाटारको कुरा गर्नुभयो, बालुवाटारको जग्गाको काण्डदेखि लिएर अरू सार्वजनिक जग्गा निजी बनाउने कुरा त आज यो सरकारले गरेको भन्दा आज यो सरकारले यसलाई महत्त्व दिएर खोज्नका लागि, सोध्नका लागि, अनुसन्धान गर्नका लागि, सरकारीकरण गर्नका लागि पहल गर्दै उठायो, तब न आज यसले चर्चामा पायो। तब विषयको कुरा गर्नुहुन्छ भने
खोजी गर्छ, कारवाही हुन्छ भन्ने कुरा ढुक्क हुँदा हुन्छ त कहिले हुन्छ त?
हुन्छ, ढुक्क हुन्छ, एकदम द्रुत गतिमा सरकार लागिरहेछ, यसो एउटा टिम समिति बनाएर छानबिन पनि गरिरहेको छ, कहिले हुन्छ भन्ने कुरा त त्यसको त बुझ्नु पऱ्यो नि त पहिला, कहिलेदेखि भएको, कहाँदेखि भएको, त्यो कुरा पनि तपाईँहरूले हेर्नुभयो होला।
अनि कृषिमा सरकारले यो गरौँ, यसो हामी आत्मनिर्भर बन्दैछौँ, यसो हुँदैछ भनेर तपाईँले भन्दै गर्दा कृषिसँग सम्बन्धित अहिले जनताको दैनिकी खानासँग जोडिने तरकारी, विषादी सहितको तरकारी ल्याउने कुरामा खुल्लम खुल्ला सरकारले छोडिदियो।
हजुर,
जो ल्याब टेस्ट हुँदै थियो त्यसलाई पनि भारतीय दबावमा बन्द गरेर अहिले नाङ्गो रूपमा चाहिँ जनताको जनजीवनमा स्वास्थ्यमा असर पार्दाखेरि पनि तपाईँहरू एक शब्द संसदमा बोल्नु भएन।
किन बलि तपाईँले खोलिदियो भन्नुभयो कि यो सरकारले अहिले खोलिदिएको हो, अस्ति खोलिदिएको हो, यो त सधैँ आइरहेको कुरा हो नि। यो सरकारले त बरु एउटा नियमभित्र ल्याएर परीक्षण गरेर एउटा नियमन गर्न खोजेको, अहिले खोलेको होइन नि त।
होइन, भारतले दबाब दिएर अहिले खोलेको, त्यो ल्याब हटाइयो नि त।
अस्ति त्यो होइन 13 अनि त्योभन्दा पहिला के बन्द गरेको थियो? तरकारी ल्याउनु बन्द थियो, फलफुल ल्याउनु बन्द थियो, त्योभन्दा पहिला बन्द थियो।
तपाईँका प्रधानमन्त्री जे मन लाग्यो त्यही बोल्यो।
ल तपाईँ भन्नुहोस् न ल, त्योभन्दा पहिला त बन्द त थिएन नि त, त्योभन्दा पहिला पनि त आइरहेको थियो। सरकारले यसलाई चाहिँ परीक्षण गर्ने र परीक्षण गरिसकेपछि ल्याउने भन्ने कुरा गर्यो। त्यसपछि चाहिँ परीक्षण गरेर ल्याउने भन्ने कुरा हुँदाखेरि अहिले फेरि केही समय चाहिँ अहिले परीक्षण नगरिने आउने भन्ने कुरा पुरानोको निरन्तरताको कुरा हो। तर पहिला बन्द भएको र अस्ति सरकारले खोलेको त होइन नि त, बुझाइ गलत भएको छ क्या।
होइन, पुरानोकै निरन्तरता भए पनि पोइजन त हो नि, पोइजन त पोइजनै हो।
पोइजन त अहिले के अहिले एक डेढ वर्ष नेकपाको सरकार हुँदा मात्रै इन्डियाबाट गएर फलफुल आएको त होइन होला नि त, हिजो पनि त थियो होला।
ढिलो खाए पनि छिटो खाए पनि हिजो पनि थियो, तर आज थाहा भयो नि, आज त रोक्नुपर्ने दायित्व हो।
आज जो आज संसदमा चरमपन्थीहरूले हिजो आफ्नो पालामा चाहिँ तरकारी रोकेका थिए कि थिएनन्, परीक्षण गरेका थिए कि थिएनन्?
सुन्नु यो विमलाजी, एकले अर्काले हिजो गरेर आज गरेर हामफामको कुरा होइन, जनताको जनजीवनको स्वास्थ्यबारे तपाईँको संवेदनशीलता के भन्ने क्या?
होइन तपाईँले भन्नु होइन, तपाईँले यो सरकारले हो अनि सरकारको यही संवेदनशीलता भएर त परीक्षणको कुरा ल्याएको।
खै त बन्द भयो त।
अनि बन्द त बन्द भएर उसले आवश्यक तयारी केही कुरा गर्नको लागि केही समय पर्खेको छ, अबदेखि नगर्ने भनेको त होइन। तर जबरजस्ती मान्छेलाई के बुझाइएको छ भने यही सरकारले निर्णय गरेर विषादी तरकारी हतपति ल्याउने निर्णय गर्यो भन्ने तरिकाले बुझाएको छ। यो हिजोदेखि चाहिँ यसलाई अब रोक्नुपर्छ, यसलाई नियमन गर्नुपर्छ भन्ने अहिलेको सरकारको पहल हो। तर अस्ति जुन कदम चालेको थियो त्यो कदम चाहिँ अलिकति ढिलो गरेर पनि तयारी पूर्व गरेर चाल्नु पर्थ्यो, अलिकति तयारी कम गरेर पहिले चाल्दाखेरि चाहिँ यसले चाहिँ अब जनतामा एउटा खालको निराशा, सरकारले राम्रो गरेको थियो फेरि पछाडि हट्यो नआउने हो कि भन्ने आशंका चाहिँ जन्मायो। त्यसो चाहिँ सरकारले नगर्न पर्थ्यो, अलिकति तयारी पुरा हुनुपर्थ्यो भन्ने कुरा मेरो पनि हो। तर बुझाइयो के छ भने चाहिँ अहिलेको सरकारले विषादी हालेको तरकारी भातभाती ढोका खोलेर ल्याएर खुवाउने हो भन्ने हो। त्यो त जनताले वर्षौँदेखि हामीले प्रयोग गरेको, त्यसबाट मुक्त गराउन अहिलेको सरकारले पहल गर्दैछ र गर्नुपर्छ।
होइन, बडा अचम्म लाग्दो कुरा क्या विमलाजी।
अनि
एउटा कुरा, यो तरकारी चाहिँ विषादी सहितको आएको छ, यसलाई परीक्षण गर्नुपर्छ भनेर नेकपाकै कृषि मन्त्री त्यो प्रस्ताव लानुहुन्छ, त्यो निर्णय हुन्छ।
हजुर,
फेरि त्यसको हप्ता दिन नबित्दै दुई चार एक महिना नबित्दैखेरि फेरि नेकपाकै अर्को मन्त्रीले होइन यो परीक्षण गर्नु हुँदैन, निर्बाध रूपमा आउन दिनुपर्छ भनेर अर्को प्रस्ताव लानुहुन्छ, त्यो निर्णय हुन्छ। के भएको यो?
अब क्याबिनेटको निर्णय
यो के भएको? कम्तीमा नेकपाका मन्त्रीहरूको, नेकपाकै सरकारका मन्त्रीहरूको यो कामले त अरू थप शङ्का उब्जायो नि त भन्ने कुरा क्या
होइन, अब यसले तपाईँले शङ्का त आफ्नो आफ्नो तरिकाले हुने शङ्का हो, तर मलाई चाहिँ के कुरामा अहिले होइन भएको मलाई त अहिले के लागिरहेछ भने चाहिँ अब जस्तो मन्त्रीहरूले जे जो बोले सरकार परीक्षण गर्ने कुरामा चाहिँ एकदम प्रतिबद्ध छ, यो सोह्र सरकार पछाडि हट्दैन र हट्न पनि हुँदैन।
भएको के भन्ने अचम्म पऱ्यो क्या नेपाली जनता।
तपाईँले अघि भने जस्तो आइरहेको छ, तर केही समयको लागि भनेको छ।
हटिसक्यो तरकारी आएको छ, परीक्षण हटिसक्यो।
यसको दूर हामीले संसदमा तपाईँले खबरदारी गरिरहेको छौँ, सरकारलाई यो कदमबाट पछाडि हट्नुहुन्न भनिरहेछौँ। अब तपाईँहरू कति अपडेट हुनुहुन्छ, हामीले आफ्नो कुरा राखेका छौँ। दलको बैठकमा पनि प्रधानमन्त्रीलाई, पार्टीको अध्यक्षहरूलाई भनेका छौँ, राम्रो कामको थालनी भएको थियो, यसमा तयारी यथाशीघ्र गरियोस्, यसले पूर्णता पाओस् भन्ने कुरा हामीले अनुरोध गरिरहेका छौँ। हाम्रो तर्फबाट गरिरहेको
संसदमा विमला विकले तीव्र रूपमा यसको विरोध गरेको हेर्न चाहन्थे जनता, खोइ त देखिएन।
यो विषय त यो त अब हाम्रो संसदमा यहाँ त्यहाँ त आएकै छैन नि हो, संसदमा यो विषयको छलफल प्रारम्भै भएको छैन, यो कुरा बाहिर मात्रै छलफल भयो।
होइन, विषादीको कुरा त चर्चा आयो नि त, आन्दोलन त भयो नि त, जनता असन्तुष्ट भयो नि।
अनि जनताले आन्दोलित गरे, आन्दोलन भएपछि संसदै चल्न दिएको छैन त कसरी कुरा गर्ने? हिजो पनि मैले यो विषयमा बोल्नलाई नाम लेखाएको थिएँ, संसदै चल्न पाएन। अनि आज पनि यो विषयमा बोल्नका लागि मैले आफ्नो नाम टिपाएर तयारीका साथ गएको थिएँ, संसद सुरु नहुँदै प्रतिपक्षका साथीहरूले ढ्यापढ्याप पारेर संसदलाई अवरुद्ध गर्नुभयो।
अब कुरा गर्ने, अब अवरुद्ध हुने झन् देखियो लक्षण। काङ्ग्रेस र राजपा एक ठाउँ आएर सशक्त ढङ्गले अब मोर्चाबन्दी गरेर सडकदेखि सदनसम्म भन्ने कुरा छ, यसले कस्तो असर पार्छ अब अलिकति बताइदिनुहोस् त।
अनि हो प्रमुख कुरा नै यसैमा छ कि, अनि प्रमुख कुरा नै यसैमा छ। होइन यसको
के गर्न खोजेका हुन् यो, तपाईँको आरोप के छ उहाँहरूमाथि?
होइन मलाई एउटा कुरा अचम्म के लागिरहेछ भने चाहिँ हामीसँग हाम्रो प्रतिपक्षी एउटा विचार भएको, भिजन भएको र दूरदृष्टि भएको प्रतिपक्षी नै भएन भन्ने जस्तो लाग्छ कि। आज जसरी प्रतिपक्षले संसद अवरुद्ध गरिरहेको छ, यो संसद अवरुद्ध आज गर्नुभन्दा बजेट ल्याउँदा गर्नु पर्थ्यो कि। नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षमा बसेका साथीहरूले मुलुकको आर्थिक समृद्धि हुने के हो, मुलुकमा कृषिमा आधुनिकीकरण कसरी गर्ने हो, मुलुकको औद्योगिक आधुनिकीकरण कसरी गर्ने हो, अनि युवाहरूको स्वरोजगारको कुरालाई कसरी प्रमोट गर्ने हो भने त्यो खाका ल्याएर अवरोध गर्न पर्थ्यो कि संसदमा। त्यति बेला प्रतिपक्षको साथीहरू खै मैले हामी पुरै छलफलमा भाग लियौँ, कहीँ आर्थिक क्रान्तिको कुरा, आर्थिक परिवर्तनको कुरा भन्नु भएन, औद्योगिक क्षेत्रको परिवर्तनको कुरा छुट्टै केही गर्नु भएन, कृषिको आधुनिकीकरणको छुट्टै कुरा केही गर्नु भएन। अनि त्यसमा बोल्नु पर्थ्यो कि प्रतिपक्ष दूरदृष्टि भएको भिजन भएको प्रतिपक्ष हो भने बोल्नु भएन। अनि त्यसमा उहाँहरूले अहिले उठाइरहेका मुद्दा बेसी मुद्दा भनेका होइनन्, केही घटनाहरूलाई उहाँहरूले उठाइरहनु भएको छ, त्यो ठिक छ, हामी पनि संवेदनशील छौँ।
होइन, प्रतिपक्षलाई लिएर जान सक्नु भएन, विचारको कदर भएन, अब आन्दोलनमा धकेलिदिने कुरा भएन।
अनि प्रतिपक्षले हामीले कसरी प्रतिपक्षलाई धकाउने?
उहाँहरू मोर्चाबन्दी गरेर अब सशक्त ढङ्गले जाने कुरा
अनि मोर्चाबन्दी त उहाँहरूलाई नै दुई तिहाईको अहिलेको स्टेबल गभर्मेन्टलाई नै कमजोर बनाउने कुरा नै प्रमुख टार्गेट छ। तपाईँ ल्याउँदा पनि उहाँहरूले विरोध गर्नुहुन्छ, नल्याउँदा पनि विरोध गर्नुहुन्छ। तपाईँ अस्तिको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्री बोल्नु नबोल्नु अघिल्लो दिनसम्म प्रधानमन्त्री किन बोल्नु भएन, प्रधानमन्त्रीको जवाब चाहियो, प्रधानमन्त्रीले संसदको सम्मान गर्नु पर्यो, सभामुखको भ्यालु गर्नु पर्यो भन्नुभयो। अनि उहाँहरूकै माग अनुसार भोलिपल्ट प्रधानमन्त्री बोल्न आउनुभयो, प्रधानमन्त्री बोल्न आउँदाखेरि सभामुखले प्रधानमन्त्रीलाई बोलाइसकेपछि उहाँहरूले पहिला प्रतिपक्षको नेता बोल्न पाउनु पर्यो भन्नुभयो। भनेपछि उहाँहरूले नबोल्दा पनि किन बोलेन भन्नुहुन्छ, बोल्दाखेरि पनि हामी पहिला बोलेपछि बोल्न पर्यो भन्नुहुन्छ। भनेपछि यो हाम्रो उखान छ नि एउटा, न उठिसुक न बसिसुक जस्तो खालको उहाँहरूले एउटा खालको मोर्चाबन्दी गर्नुभएको छ। र यसबाट चाहिँ सरकारले उहाँहरूले उठाएका जायज कुराहरूलाई सम्बोधन गर्दै सरकार आफ्नो जुन योजना छ, जुन सरकार आफ्नो लक्ष्य छ, त्यसमा चाहिँ निरन्तर अगाडि बढ्नुपर्छ।
बिमलाजी, यो कुरालाई यहीँनिर बिट मारेर म तपाईँलाई अलिकति अहिले पछिल्लो घटनाक्रमसँग जोड्न चाहन्छु।
हजुर हजुर
नेकपाको सरकार छ, जनयुद्ध लडेर जनआन्दोलन लडेर विभिन्न क्रान्ति सङ्घर्ष र बलिदानद्वारा स्थापित गणतन्त्र संसद अहिले हामी भोगिरहेका छौँ।
हजुर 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 हो एकदम।
यो हामीले ल्याएको व्यवस्था हो। हामीले ल्याएको व्यवस्थामा फेरि यही राजनीतिक विचार राख्ने मानिसहरू प्रतिबन्धित भएर भटाभट मारिए, दुईजना पहिले मारिए, आज पनि भिडन्त भयो। आज नेपाल सरकारको एउटा जिम्मेदार सुरक्षा निकायको नेपाल प्रहरीका एकजना सिपाही पनि मारिए र भिडन्त भयो भनिएको छ। वास्तवमा मुलुकलाई मुठभेडतिर लगेर समृद्धि कसरी हुन्छ? हामी समृद्धि गर्छौँ भन्दै गर्दा त्यस्ता पक्षहरूलाई समेटेर वार्ता ल्याएर समाधान निकाल्ने कुरा भन्दा पनि अझ मुलुक चाहिँ द्वन्द्वतिर जाने भयो भन्ने जनतालाई चिन्ता छ। गणतन्त्रमा यस्तो अस्वीकार्य कुरा हो, जनताको शान्ति खलबलिने स्थिति छ। खोइ त सरकार जिम्मेदार बनेन भन्ने आरोप छ, तपाईँहरू संवेदनशील बन्नु भएन भन्ने आरोप छ। के भन्नुहुन्छ भन्नुहोस् त?
म त सबैभन्दा पहिला तपाईँले भन्नुभयो अहिले विभिन्न ठाउँमा केही हिंसात्मक घटनाहरू घटे भयो, अनि त्यसपछि अस्ति सर्लाहीमा पनि भयो होइन, अनि त्यसपछि केही व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो, यसको लागि म दुःख व्यक्त गर्छु र यो खालको स्थितिमा पुग्न हुन्थेन भन्ने चाहिँ मेरो आफ्नो भनाइरहेको छ।
भोजपुरमा यो घटना भयो आज,
यसतर्फ चाहिँ सरकार पनि गम्भीर त हुनपर्छ कि पर्छ नै। जुन यो खालको आन्दोलनको अगुवाई गर्नुभएको छ नेत्र विप्लव चन्दको समूहले, उहाँहरू पनि गम्भीर हुनुपर्छ। हामीले हिजोको विगतको इतिहास हेर्ने हो भने चाहिँ विभिन्न खालको आन्दोलनहरू मुभमेन्ट हेऱ्यौँ। इभन तत्कालीन माओवादी केन्द्रले माओवादीले अगुवाई गरेको जनयुद्ध जनयुद्ध पनि हामीले हेऱ्यौँ र अन्ततः शान्तिपूर्ण तरिकाले नै मुलुकको समस्याको समाधान हुने बिन्दुमा हामी आइसकेका छौँ भने अब मुलुकमा फेरि अर्को द्वन्द्व गर्नुपर्ने स्थिति हामीले देख्दैनौँ।
राज्यले उत्तेजित बनायो।
व्यवस्था हेर्दाखेरि पनि हामीले मुलुकमा लोकतन्त्र गणतन्त्र ल्याइसकेका छौँ। व्यवस्था प्रणालीको हिसाबले हेऱ्यौँ भने डेमोक्रेसी गणतन्त्रभन्दा अर्को उत्कृष्ट व्यवस्था त कुनै छैन। त्यसैले गर्दा मुलुकको व्यवस्था के को व्यवस्था कुन के परिवर्तन गर्न लड्ने त हामीले हामीसँग एउटा निरङ्कुशताको अवशेषको रूपमा राजाको राजतन्त्र थियो, त्यसलाई हामीले अन्त्य गऱ्यौँ। त्यसपछि अरू थुप्रै खालका कुराहरू अन्त्य गऱ्यौँ। जनताका प्रतिनिधिहरू मार्फत हामीले संविधान बनायौँ, थुप्रै कुराहरूमा हामीले परिवर्तन गऱ्यौँ। अब हाम्रो आवश्यकता भनेको संविधानलाई कार्यान्वयन गर्ने कुरा हो। हामीले ल्याएको परिवर्तन व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्ने कुरा हो। यो कार्यान्वयन गर्नका लागि फेरि हामी फेरि युद्धै गर्नुपर्ने, बम बारुदै पड्काउनु पर्ने, ज्यानै लिनुपर्ने खालको स्थितिमा चाहिँ अवस्था पनि छैन, त्यो स्थितिमा पुग्न पनि हुँदैन। र सरकारले यो कुरालाई कमजोर र सानो सामान्य नठानिकन संवेदनशीलताका रूपमा चाहिँ यसलाई वार्ता र सहमतिको तरिकाबाट समाधान गरिनुपर्छ भन्ने मेरो कुरा हो। र जुन आन्दोलनमा लाग्नुभएका साथीहरू हुन्छ उहाँहरूलाई पनि म एकदम अनुरोध गर्न चाहन्छु, वास्तवमा अब युद्ध होइन, अब रगत होइन, अब अशान्ति होइन, शान्तिबाटै सबै कुराको समाधान हुन्छ भन्ने चाहिँ लाग्छ। जुन घटना भयो त्यो दुःखद घटना हो, म खेद प्रकट पनि गर्छु।
अब सरकारलाई तपाईँ के सुझाव दिनुहुन्छ त त्यो घटनाहरूलाई समेटेर बोल्नु पर्दा?
सरकारलाई त म के सुझाव दिन्छु भने चाहिँ जुन विप्लव समूहको नाममा जुन खालको अहिले एउटा आन्दोलन एउटा किसिमको भइरहेको छ, उहाँ सरकारले अविलम्ब वार्ता गर्नको लागि, सहज गर्नको लागि चाहिँ सरकारले एउटा टिम अथवा समिति बनाउनु पर्छ भन्ने बनाओस्। यसलाई बनाएर यसलाई चाहिँ एकदम व्यवस्थित रूपमा चाहिँ यसलाई वार्ता र को लागि चाहिँ सहजीकरण गरोस्, आह्वान गरोस्। औपचारिकताको लागि आह्वान गर्ने कुरा होइन कि साँच्चै वार्ता बस्ने र छलफल गर्ने र उहाँहरूका समस्या र सरकारका कुराहरू पनि एकै ठाउँमा बसेर कुरा गरेर समाधान गर्ने गरी रिजल्ट आउने गरी चाहिँ सरकारले यसतर्फ चाहिँ काम गरोस् भन्न चाहिँ म चाहन्छु।
अब अर्को पाटो पनि छ, जस्तो यो पाटोलाई तपाईँले क्लियर गर्नुभयो, सर यो वार्ता गर्नुपर्छ र शान्तिपूर्ण तरिकाले यसको निकास निकाल्नुपर्छ, यसमा विद्रोही र सरकार पक्ष दुवै संवेदनशील बन्नुपर्छ, यो हाम्रो पनि आवाज हो।
हजुर, पर्छ, दुवै जिम्मेवार हुनुपर्छ। हो।
अब अलिकति फरक अनुभूति हाम्रो समाजले जतिसुकै परिवर्तन भने पनि, जतिसुकै रूपान्तरण भने पनि, जतिसुकै अग्रगमन भने पनि, जतिसुकै प्रगतिशील बने पनि समाजमा महिला हिंसा र उत्पीडित जाति समुदायमाथिको विभेद चाहिँ यथावत नै छ, होइन? यस्तो खालको अनुभूति संसददेखि लिएर बाहिर समाजसम्म गर्नुपर्ने बाध्यता छ भन्ने खालको आशयबाट एउटा गीतको प्रसङ्गमा तपाईँले खरो टिप्पणी पनि गर्नुभएको थियो।
हजुर हजुर।
समाज साँच्चै त्यो खालको विभेदमा यथावत छ कि अलिकति चिरिएको सुधार भएको हो कि यसको पेचिलो पक्ष के हो बिमलाजी, अलिकति भनिदिनु त।
अब कस्तो, हजुर,
त्यो प्रकाश सपुतको गीतको विषयमा तपाईँले त्यसलाई माध्यम बनाएर उद्घाटित गर्नुभएको थियो, जो निकै मार्मिक पनि भएको थियो। त्यो विषय आज सामाजिक विभेदको पाटो कतिको पेचिलो छ यो सन्दर्भमा?
मलाई त कस्तो लाग्छ भने चाहिँ जस्तो हामीले थुप्रै मुभमेन्टहरू गऱ्यौँ, र मुभमेन्टहरूमा हामी सहभागी पनि भयौँ, विभिन्न खालका आन्दोलनमा सहभागी भयौँ। तपाईँ 62-63को आन्दोलनको कुरा होस्, त्योभन्दा पहिला सशस्त्र युद्ध होस् माओवादीको नेतृत्वमा भएको, त्योभन्दा पहिलाका विभिन्न मुभमेन्टहरूमा चाहिँ हामी सरिक भयौँ, हाम्रा समुदाय सरिक भयौँ, महिलाको हिसाबले, आदिवासी जनजातिको हिसाबले, दलितको हिसाबले हामी सहभागी भयौँ। र मुभमेन्ट गर्नेहरूले, मुभमेन्टको अगुवाई गर्नेहरूले पनि के बुझ्यो भने चाहिँ सबभन्दा पीडामा जो छ, सबभन्दा मर्कामा जो छ, सबभन्दा विपन्नता जसको छ, सबैभन्दा उत्पीडनमा जो परेको छ, त्यसलाई नै छिटो आफ्नो आन्दोलन र मुभमेन्टमा ल्याउन सकिन्छ भन्ने खालको चाहिँ यो तर्क, यो लजिकले चाहिँ त्यसरी मोबिलाइज गरेको देखिन्छ। त्यो परिवर्तनपछि ती समुदायका मुद्दाहरू चाहिँ जसरी उनीहरूको व्यवहारमै अनुभूति हुने गरी परिवर्तन हुनुपर्थ्यो त्यो भएन। अब भन्न सक्छु म तपाईँलाई, जस्तो हाम्रो 2072 सालको बनाएको संविधानले चाहिँ प्रस्तावनामै लेखेको छ कि विभेदहरूको अन्त्य गर्ने, समतामूलक समाज निर्माण गर्ने संविधानको अगाडि प्रस्तावनामै लेखेको छ। अझ अर्को कुरा गर्ने भने मौलिक हक भनेको महत्त्वपूर्ण भाग हो संविधानभित्रको। संविधानको धारा 24 छुवाछुत विरुद्धको हक भनेको छ र मान्छेलाई जात, जाति, लिङ्ग, भाषा, धर्म विभिन्न आधारमा चाहिँ विभेद र उच्च निचको व्यवहार गर्न नपाइने भन्ने कुरा लेखेको छ। संविधानको धारा 40 दलितको हक लेखेको छ। त्यहाँ जीवनमा दलितलाई एकपटक घर दिने, एकपटक जमिन दिने, दलितले गर्दै आएको सिप पेसाहरूलाई चाहिँ संरक्षण संवर्धन गर्ने, दलित समुदायका बालबालिकाहरूलाई निःशुल्क छात्रवृत्ति सहितको उच्च शिक्षाको व्यवस्था गर्ने आदि इत्यादि कुराहरू लेखेको छ। तर व्यवहारमा हेर्दाखेरि कहाँ पाइरहेका छन् त? पाएका त छैनन्। हिजोको उत्पीडन आज पनि सहन परिरहेको छ। हिजोको जस्तो दमाई कामी छुतछातको व्यवहार अहिले पनि भइरहेको छ भनेपछि व्यवहारमा अनुभूति हुने कुरा चाहिँ भएन। त्यसैले व्यवहारको परिवर्तनको कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ र जति पनि परिवर्तनका कुरा गर्नेहरू पनि वास्तवमा चाहिँ भित्रीबाट चाहिँ गरेको जस्तो मलाई चाहिँ लाग्दैन।
विमलाजी, एउटा अर्को पनि सवाल उठेको छ, जस्तो जाति जनजाति आदिवासी दलित मुस्लिम भनेर जो पिछडा वर्ग भनेर जो विभाजन गरिएको छ, यो नै विभेदकारी संविधान हो। कम्तीमा नेपाली सबै एक हुन्, सबैको एउटा विचार हो, सबैको एउटा दृष्टिकोण हो भन्ने खालको संविधान भएन। दलितलाई सधैँभरि दलित बनाइराख्ने, मुस्लिमलाई सधैँभरि उपेक्षित, पिछडा वर्गलाई सधैँभरि पिछडा वर्ग भनिरहने, यस्तो खालको यो संविधानको यो जुन आरक्षणदेखि लिएर विभिन्न तोकिएको मापदण्ड छ, यो नै विभेदकारी छ भन्ने पाटो पनि यसले विभेद अन्त्य गर्दैन। यसले त दीर्घकालसम्म दलित राखिरहन्छ, दीर्घकालसम्म पिछडा वर्ग राखिरहन्छ। यो प्रक्रिया नै गलत भयो, यसमा पनि संशोधन हुनुपर्छ भन्ने पनि केही बुद्धिजीवी केही मान्छेहरू भन्छन् के तपाईँलाई कस्तो लाग्छ?
तपाईँले भनेको मत पनि चरण एकदम जबरजस्त रूपमा उठिरहेको छ र अझै भन्नु पनि अस्ति आरक्षणको सन्दर्भमा मैले पनि पार्लियामेन्टमा बोलेँ,
होइन, अब दलित भनेर कति वर्ष कुन युगसम्म
अनि बोलेपछि मलाई एकदमै धेरै कमेन्ट पनि यो विषयमा आयो, तपाईँले सबैको नेता दलितको मात्र नेता कसरी हुनुभयो, अझै पनि आरक्षण भन्ने खालको कुराहरू गर्नुभयो।
भन्ने कुरा छ।
तपाईँले भनेको कुरा जबरजस्त रूपमा उठिरहेको छ। तर म के भन्छु भने चाहिँ खास गरी चाहिँ दलित भएकै कारणले दलितलाई आरक्षण दिएको होइन, महिला भएको कारणले गर्दा महिलालाई आरक्षण दिएको होइन। त्यसका स्पेसिफिक कारणहरू छन्, त्यसका विभिन्न खालका अवस्थाहरू छन्। आज दलित भयो, दलित भएको कारणले गर्दा छुवाछुत भयो, छुवाछुत भयो, छुवाछुत भएको कारणले गर्दा उसको पानी चलेन, उसको होटेल चलेन, उसको व्यवसाय चलेन, उसको अरू केही पनि चलेन। ऊ गरिब भयो, उसले पढ्न पाएन, ऊ पढ्न पाएन, त्यस कारणले गर्दा आज ऊ विभिन्न क्षेत्रमा सहभागी हुन सकेन। भनेपछि आज तपाईँ हामीले एउटा किताबमा कापीमा दलित भन्ने तिनवटा अक्षर हटाउँदैमा उसको अवस्थामा आमूल परिवर्तन हुनेवाला त छैन। त्यस कारणले गर्दाखेरि यो त समानताका लागि समताको कुरा गर्न खोजेको हो,
समानता र असमानताको कुरा त फेरि वर्गीय कुरा पनि हो नि।
होइन?
दलित जो दलित समुदाय जति आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा उत्पीडनमा छ, त्यही समुदाय अर्को समुदाय जो उच्च समुदाय भनिएको छ त्यसैमा पनि त वर्गीय समस्याहरू त छन् नि। गरिबी त्यहाँ पनि छ, अशिक्षा त्यहाँ पनि छ, त्यो पनि त वर्गीय हिसाबले हेर्नुपर्छ कि यसलाई भन्ने पनि त छ।
के भन्छ होइन, त्यो दुइटै कुरा हो। मैले जस्तो हामीले दलितको वकालत गरिरहँदाखेरि बाहुन एउटा गरिब छ होइन, अर्को चाहिँ दुर्गममा बस्ने अरू क्षेत्रीय समुदायको मान्छे गरिब छ, ऊ सबै अवसरबाट वञ्चित छ भने उसलाई केही पनि दिनुहुन्न भन्ने पक्षमा हामी छैनौँ। हाम्रो समाज त विविध किसिमले बनेको समाज छ नि त। भूगोलको हिसाबले पनि हामी कहाँ चाहिँ विभेद छ, हामीसँग भाषाको हिसाबले विभेद छ, हामीसँग जातको हिसाबले विभेद छ। यी विभिन्न कारणले विभेदमा परेका र जो आज समाजका विभिन्न महत्त्वपूर्ण ठाउँमा पछाडि परेका छन् सबैलाई इन्क्लुसिभ गर्ने कुरा हामीले गरिरहेका छौँ। आरक्षणको कुरा गर्दा दलितको कुरा गरेका छौँ त खस आर्यलाई पनि आरक्षण छ, मधेसी समुदायको पनि आरक्षणको कुरा हामीले गरिरहेका छौँ, अपाङ्गताहरूको आरक्षणको कुरा गरिरहेका छौँ। भूगोलको हिसाबले दुर्गममा बस्ने मान्छेहरू हिजो पढ्न लेख्न पाएनन्, विभिन्न खालको व्यवसाय पेसाबाट वञ्चितमा परेका छन् भने उनको पनि आरक्षणको कुरा छ। भनेपछि विभिन्न क्षेत्रले पछाडि पारेका मान्छेहरूलाई अवसर दिएर, विशेष खालको व्यवस्था दिएर सबै मान्छेहरू बराबर अवस्थामा पुर्याउने भन्ने खालको कुरा नै यो आरक्षणको मर्मको कुरा हो। र सडन सरकारले टाइम गराउँ न त, 10 वर्ष, 15 वर्ष, 20 वर्ष राज्यको कति सम्पत्ति कति पुँजी चाहिँ यो समुदायको विकासका लागि लगाओस् र एउटा खालको ह्युमन डेभलपमेन्ट इन्डिकेटरको एउटा खालको लेभलमा पुऱ्याएपछि अब डिस्क्रिमिनेसन नो होइन, अब हामीले चाहिँ रिजर्भेसन नगर्ने भन्न पनि त सक्छ, सरकारको स्ट्राटेजी हो। तर यस्तो कि आजै शब्दै हटाउँदैमा संविधानमा दलितको हक भनेर लेख्दैमा सबैको अवस्था सुध्रिसक्यो र अब आरक्षणको कुरा चाहिन्न भन्ने कुराले त न्याय त गर्दैन जस्तो लाग्छ मलाई।
तर कालान्तरमा विभेद राखिरहन्छ भन्ने पनि त कुरा त स्पष्ट हो नि। फेरि दलित भनिरहने, संविधानमा दलित भन्ने, मुलुकको कानुनमा त्यो दलित हो, त्यो पिछडा वर्ग हो, त्यो मुस्लिम हो, त्यो कुनै के हो भन्दाखेरि अलिकति त्यो कालान्तरसम्म चाहिँ त्यो रहिरहने हो कि भन्ने कुरा हो क्या।
होइन नै दलित त तपाईँको दलित त दलितले मात्रै नभएर दलित त राज्यले नै बनायो जस्तो मलाई लाग्छ।
र यो कानुनै त्यो भएपछि त समानता चाहिँ अब समानता हुने आधारै सकियो। यो चाहिँ के अरे संविधानमै दलित भनेर स्थापित गरेपछि त्यो नबदलुन्जेलसम्म कहिलेसम्म दलित भन्ने त भन्ने प्रश्न छ क्या यो।
होइन, एउटा मानव एबिसिडी कुनै दमाई कुनै सार्की मान्छेलाई आज सार्की नभएर शर्मा लेख्दैमा उसको अवस्था फेरिन्छ कि फेरिन्न? प्रमुख कुरा त्यो हो होइन। सार्की नलेखेर शर्मा लेख्दामा उसको अवस्था फेरिन्छ र त्यो हडलदारी हुन्छ भन्ने कुराको आधार त तथ्य के हो त? त्यस्तो त होइन होला जस्तो लाग्छ नि त मलाई। हिजो आखिर थर र जात र नामकै आधारले हेर्ने हो भने अहिले त केही समय थर राखेर दलित समुदायको मान्छेले नागरिकता र स्कुलमा भर्ना पाउने स्थिति गाह्रो गाह्रो छ भने हिजो त मेरो फलानु घिमिरे हो नाम भन्दा त कहाँ घिमिरे होस्, सुनारको छोरो होस्, कामीको छोरो होस्, तैँले त विक लेख्नुपर्छ, नेपाल लेख्नुपर्छ भनेर बाध्य बनाउने त हाम्रै प्रशासन हो नि त। त्यस कारणले गर्दाखेरि त्यसैले गर्दा हामी पनि धेरै समयसम्म यो दलित भनी राखिरहनु पर्छ र त्यसै नाममा चाहिँ केही एक थरीका मान्छेहरूले निस्वार्थ लिनुपर्छ भन्ने पक्ष होइन। तर विविध कारणले गर्दा व्यक्ति विशेषको दोष छैन, हाम्रो सामाजिक संरचना बनावट विभिन्न कारणले गर्दाखेरि केही मान्छेहरूलाई जातको आधारमा, लिङ्गको आधारमा, अरू विभिन्न आधारमा उपेक्षा गरियो, स्रोत साधनमा पछाडि पारियो र त्यसलाई समानता ल्याउनका लागि केही समताका व्यवस्थाहरू केही समयको लागि पनि गर्नुपर्छ भन्ने कुरा नै हो हाम्रो, सधैँ राख्ने भन्ने होइन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
संसदभित्र दलीय र पार्टीगत स्वार्थभन्दा माथि कतिको स्वतन्त्र हुन सक्छन् एउटा सांसद? एकदम छातीमा हात राखेर नढाँटिकन भनिदिनुहोस् त,
होइन, अब दलीय व्यवस्था होइन, दलीय व्यवस्थामा दलबाट दलकै प्रतिनिधिको हिसाबले निर्वाचित भएर आएको सांसदहरू हो।
जनताका सवालमा कतिको स्वतन्त्र बन्न भूमिका भन्न खोजेको मैले।
त्यसैले अब जनता र जनताका प्रतिनिधिको हिसाबले कुरा गर्नुहुन्छ भने मैले आफ्नो कुरा गर्छु। आफ्नो कुरा गर्दा झन्डै 1.5 वर्षभन्दा अलिकति बढी भयो म पार्लियामेन्ट मेम्बर भएको। मैले दलितको कुरा उठाएको छु, महिलाको कुरा उठाएको छु, मेरो निर्वाचन क्षेत्र बर्दिया जिल्लाको समस्या समसामयिक विषयका कुराहरू उठाएको छु, समसामयिक मानवाधिकारका कुराहरू, राजनीतिक कुराहरू उठाएको छु र मैले अहिलेसम्म दलबाट हुइप आएको महसुस मैले थाहा पाएको छैन, मलाई आएको छैन, होइन, आएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब भन्नेले चाहिँ दलको हो आउँछ, यिनीहरू कहाँ बोल्छन् र भन्ने कुरा छ। समसामयिक सबै विषयमा हामीले आफ्नो कुराहरू राखेका छौँ, तर्क राखेका छौँ, हामी आफ्नो हिसाबले घनीभूत रूपमा लागेका छौँ, तर हामी कहाँ चाहिँ त्यो खालको हुइप अहिलेसम्म मैले महसुस गरेको छैन। त्यसैले कुनै कुनै खास मुद्दाहरू हुन्छन्, जस्तो अब बजेट पास गर्ने कुरा होला, सरकारको नीति पास गर्ने, कार्यक्रम पास गर्ने कुरा होला, त्यस्ता बेला चाहिँ सरकारको अथवा दलको हितमा नै हामीले पास गर्ने कुराहरू हुन्छ। तर अरू कुराहरूमा चाहिँ हामीले आफ्ना कुराहरू उठाइरहेका छौँ र अब एकदमै संसद एउटा छुट्टै हुन्छ र उसले आफ्नै मन लागे अनुसारको गर्छ भन्ने कुरा मात्र पनि हुँदैन, केही कुराहरूमा त दलका कुराहरू पनि हामीले लिनै पर्ने हुन्छ।
अब तपाईँहरू जस्ता सांसदका लागि मुख्य चुनौती के हो आज? तपाईँलाई के लाग्छ, के चुनौती छ तपाईँहरूसँग?
अब हामी जस्तो सांसदको लागि मैले आफूले महसुस गरेको कुरा, अब म त एउटा पार्लियामेन्टको नयाँ मेम्बर पनि हो, नयाँ पार्लियामेन्टको मेम्बर पनि हो। अब मेरो आफूलाई मलाई लागेको कुरा चाहिँ म जहाँबाट निर्वाचित भएँ अथवा जुन जिल्लाको म प्रतिनिधित्व गर्छु त्यो ठाउँको विकासको कुरा त्यही खालको समस्या छ, जनताको अपेक्षा त्यही खालका छन् र अब धेरै साथीहरूका, आफन्तहरूका, जिल्लावासीका, नागरिकका थुप्रै खालका अपेक्षाहरू छन्। ती सबै अपेक्षाहरू यिनीहरू लागिदिए, यिनीहरूले बोलिदिए, यिनीहरूले गरिदिए हुन्थ्यो भन्ने खालको छ। र त्यो कतिपय कुरा प्रयत्न गर्दा गर्दै पनि भनेकै बेला चाहिँ त्यसलाई नतिजा ल्याउने गरी चाहिँ नलागेको जस्तो देखिन सक्छ। त्यसले गर्दा यो जनअपेक्षालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ मैले आफूले चुनौती ठानेको छु। र अर्को चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ कसरी मैले आफूले उठाइरहेका मुद्दाहरूलाई सबै आम नागरिकले चाहिँ महसुस गर्ने गरी चाहिँ परिवर्तन ल्याउन सक्छु भन्ने खालको कुरा चाहिँ मैले आफूले महसुस गरिरहेको छु। र अर्को कुरा चाहिँ अब दलको सिस्टममा दलका विभिन्न खालका तहहरू हुन्छन्, ती विभिन्न तहहरूलाई हामीले आफ्नो कुराहरू कसरी कन्भिन्स गर्ने, कसरी बुझाउने, कसरी विश्वासको पात्र बन्ने भन्ने खालको कुरा पनि महत्त्वपूर्ण रूपमा लिएको छु मैले आफूले।
धन्यवाद विमलाजी।
धन्यवाद,
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक, सूचनामूलक कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीले सांसद विमला विकलाई प्रस्तुत गरेका छौँ। हामीले यो कुराकानीको बीचमा धेरैवटा विषयहरूलाई उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै विमलाजी अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।